पछिल्लो समय उच्च माध्यमिक शिक्षा परिषदको भविष्य नै अन्यलमा परेको छ। सरकारले कक्षा 12 सम्मलाई स्कुल शिक्षामा गाभी परिषदलाई राष्ट्रिय परीक्षा बोर्ड बनाउने तयारी गरेका कारण यसको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको हो। तर उच्च माध्यमिक शिक्षा परिषदबाट उत्पादित जनशक्ति अब्बल दर्जाका भएका यसका सरोकारवालाहरूको बुझाइरहेको छ, जसको प्रमुख कारण पाठ्यक्रमलाई नै लिने गरिन्छ। +2 उत्तीर्ण जनशक्तिहरूले हाल बजारको मध्यम तहको जनशक्तिको माग पूरा गरिरहेको उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत रहेको पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा प्रमुख रामचन्द्र पाण्डे बताउँछन्। +2 उत्तीर्ण विद्यार्थीहरू एकाडेमिक वा प्रोफेसनल डिग्रीका लागि समेत अघि जान सक्ने र उद्यमशील समेत बन्न सक्ने महाशाखा प्रमुख पाण्डे बताउँछन्।
हाम्रो जबको लागि रिक्वायरमेन्ट कोर्स चाहिँ हाम्रो छ, किनकि यो नेपाल सरकारलाई आवश्यक पर्ने सुब्बा अथवा प्रशासन सहायक प्रथम श्रेणी भन्छ, त्यो लेभलको लागि चाहिँ अर्थ मन्त्रालय अन्तर्गत अथवा शिक्षा मन्त्रालय अन्तर्गत अथवा परराष्ट्र मन्त्रालय अन्तर्गत अथवा न्याय सेवा अन्तर्गत अथवा प्रहरीमा भनौँ, हैन, सेनामा भनौँ, शिक्षकमा भनौँ, जताततै यसैले उत्पादन गरेको जनशक्ति छ। तर के भने मुलुकलाई चाहिने जनशक्तिभन्दा हामीले उत्पादन गरेको चाहिँ जनशक्ति बढी भएको हुनाले त्यो इम्प्लोइमेन्टको कुरामा चाहिँ यसले उत्पादन गरेकोले इम्प्लोइमेन्ट पाएन भन्ने चाहिँ होइन जस्तो मलाई लाग्छ, किनकि यसले जति उत्पादन गरेको छ त्यति मुलुकमा जब छैन।
पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा प्रमुख रामचन्द्र पाण्डे +2 तहको पाठ्यक्रम जब मार्केटमा बिक्न सक्ने किसिमको भएको बताउँछन्। हाल मागका तुलनामा आपूर्ति बढी भएका कारण बजारमा +2 उत्तीर्ण जनशक्ति बढी बेरोजगार देखिएको महाशाखा प्रमुख पाण्डे बताउँछन्।
अहिले +2 जसले चाहिँ तह उत्तीर्ण गरेको छ, दुई प्रकारको जनशक्ति छ। एउटा चाहिँ एकाडेमिक लेभल चाहिँ यसको के छ भनेर भन्दा माथिल्लो लेभलमा जानको लागि चाहिँ यही तह उत्तीर्ण गरेकोले बिएमा जाने, बिएडमा जाने, बिबिएसमा जाने, बिबिएमा जाने, एमबिबिएसमा जाने, बिईमा जाने लगायत जान्छ, पढ्न पाउने अवस्था यसको छँदैछ। अर्को के छ भनेर भन्दा जबमा जाने, एउटा चाहिँ गभर्मेन्टको जबमा जाने अथवा प्राइभेट जबमा जाने अथवा सेमी गभर्मेन्ट लेभलको जबमा जाने अर्को पाटो छ। अर्को थर्ड पाटो पनि के छ भने हामीसँग केही यस्ता विषय छन् जुन विषय यही लेभलबाट टर्मिनेट भएपछि पनि काम गरेर खान सक्ने किसिमका छन्। जस्तै कम्प्युटर साइन्सको केही कम्प्युटर चाहिँ इन्स्टिच्युट चलाएर हैन बस्ने विद्यार्थीहरू पनि छन्। त्यसपछि होटल म्यानेजमेन्ट तिनीहरू पनि अधिकांश तिनीहरूले चाहिँ जबमै छन्, होटल म्यानेजमेन्टवालाका। ट्राभल एन्ड टुरिज्मको तिनीहरू पनि जबमै छन्। होम साइन्स तिनीहरू पनि जबमै छन् र तिनीहरूले आफैले पनि काम गरेर चाहिँ खान सक्ने किसिमको दक्ष जनशक्ति चाहिँ उत्पादन भएको छ।
इसानका वरिष्ठ उपाध्यक्ष डाक्टर बाबुराम पोखरेल भने +2 तहको अध्ययनको मुख्य उद्देश्य नै उच्च तहको लागि तयारी गर्ने भएको बताउँछन्।
उच्च माध्यमिक शिक्षा चाहिँ को एजुकेसन एसएलसी पास गरिसकेपछि जनरल एजुकेसनको चाहिँ स्ट्रिम हो। एसएलसी पास गरिसकेपछि विद्यार्थीहरू दुईटा स्ट्रिममा जान्छन्। एउटा चाहिँ भोकेसनल एजुकेसनमा जाने भए त्यो चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम परिषदले चाहिँ सञ्चालन गर्छ, सिटिइभिटी भन्छौँ जसलाई हामी। त्यसमा चाहिँ हेल्थ साइन्सको भयो, नर्सिङको भयो, फार्मेसीको भयो, इन्जिनियरिङको भयो, होइन, त्यस्ता कोर्सहरू चाहिँ त्यतातिर सञ्चालित हुन्छन्। र अर्को चाहिँ जनरल एजुकेसनमा चाहिँ यो के भन्छ साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज एजुकेसन चाहिँ उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत चाहिँ सञ्चालित हुन्छन्। वास्तवमा यो लेभलको चाहिँ तह जुन चाहिँ इन्टरमिडिएट तह भनौँ अथवा चाहिँ 11 र 12 को तह भनौँ, यो लेभलको तहको चाहिँ अध्ययनको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने उच्च शिक्षाको लागि चाहिँ तयारी गर्ने हो।
रेडन कलेजका सञ्चालक बुद्धि पुडासैनी भने उच्च माध्यमिक शिक्षा परिषदबाट उत्पादित जनशक्ति उच्च शिक्षामा नेपालमा मात्र नभई विदेशमा समेत अब्बल रहेको बताउँछन्।
एकाडेमिक कोर्स भयो, सिधै +2 गर्ने विद्यार्थीले नेपालमा टिचिङ हस्पिटलमा नाम निकाल्यो भन्नुहोस् न, त्यहाँ चाहिँ टिचिङ होइन लगायत धेरै मेडिकल कलेजमा नाम निकाल्यो, तर ती प्रडक्ट त असल भएर निक्लेका छन् नि, लिङ्केज मात्रै कुरा भएन। तपाईँ चाहिँ कोर्स त के हो भने यो त जाहिर खाने कोर्स भएन नि, यो त सिधै एकाडेमिक कोर्स त तपाईँ माथिल्लो लेभल पढ्ने हो। मानव अरू केही भएन, तपाईँको भोलि बिएससी पढिरहेछ होइन, बाहिर गएको छ, तपाईँको बाहिर गएर चाहिँ त्यही लेभलको कोर्सहरू गरिरहेको छ।
त्यसले गर्दा लिङ्केज भन्न मिलेन यसलाई चाहिँ। मेरो विचारमा चाहिँ के हो भने यो त सिधै तपाईँको अर्को तहमा गयो नि त यिनीहरू।
तर उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रमले पर्याप्त मात्रामा प्रयोगात्मक शिक्षालाई फोकस गर्न नसकेको आरोप यसका सरकारवालाहरूको छ। उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रमलाई प्राज्ञिक सँगसँगै प्राविधिक र प्रयोगात्मक बनाउन सके उत्तम हुने रेडन कलेजका सञ्चालक पुडा सैनीको तर्क छ।
हैन, अहिलेको कोर्स भनेको थ्योरी छ, घोकाउनी छ, तपाईँको चाहिँ त्यो मानेमा राम्रो छ, तर यसले चाहिँ तपाईँ त्यो तहमा चाहिँ रोजगारी त पाएन नि। गर्न खोजिएको चाहिँ के हो भने ठिक छ, सक्नेलाई त राम्रो भयो, डक्टर बन्ने हो यो कोर्स पढेर, इन्जिनियर बन्ला हैन, भोलि चाहिँ तपाईँको कमर्सको चाहिँ बिबिए गर्ला, बिएचएम गर्ला, त्यो कोर्स धेरै महँगो छ नि, त्यहाँ पढ्न सक्ने अवस्था छैन सबैको। अब एजुकेसन चाहिँ 1 लाख विद्यार्थीले पढ्छ, 1 लाख एजुकेसन भनेको छ, कतिजना मास्टर पढाउने जाए स्कुलमा? हाम्रो एजुकेसनले त तपाईँको संसारमा त बिक्दैन नि त्यो पढाएर त। अहिलेको +2 गरेको चाहिँ विद्यार्थीहरूले तपाईँको मार्केटमा जब छैन उनीहरूलाई, के जब गर्ने उनीहरूले? यदि यही कोर्स तपाईँको टेक्निकल भोकेसनल कोर्स भएको भए हैन, हामीले चाहेको त्यो छ, सिटीबाट निस्किने जुन मेन पावर जस्तै धेरै जनशक्ति चाहिँ अब चाहिँ तपाईँको एजुकेसन पढाइरहेको छ। एजुकेसन पढेको विद्यार्थीहरूले के गर्ने भोलि तपाईँको +2 गरेर सबै चाहिँ टिचर बन्ने, कति ठाउँमा टिचर बन्ने?
पाठ्यक्रम तथा प्रशिक्षण महाशाखा प्रमुख रामचन्द्र पाण्डे भने उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रम सार्क मुलुकहरूमै अब्बल रहेको जिकिर गर्दछन्।
जति हुनुपर्ने त्यति नभएको भन्नेमा म चाहिँ त्यसमा सहमत छैन। किन छैन भन्दा हामीले कोर्स निर्माण गर्दा एसियाको, युरोपको, अमेरिकाको समेत हामीले चाहिँ कोर्स हेरेका छौँ। अनि त्यो कोर्स हेरिसकेपछि फेरि हामीले तालिममा जाँदा, शिक्षक तालिममा जाँदा प्राचार्यहरूको, सम्बन्धित शिक्षकहरूको राय पनि हामीले चाहिँ कलेक्सन गरेर ल्याउँछौँ। त्यो ल्याइसकेपछि यहाँ आएर हामीले विज्ञहरूसँग छलफल गर्छौँ। त्यो विज्ञहरूसँग छलफल गरिसकेपछि मात्रै हाम्रो कोर्स निर्माण परिमार्जन गर्ने काम चाहिँ हामीले गर्छौँ। र त्यो रूपमा जब हाम्रो पाठ्यक्रमले उल्लेख गरेको कुराहरू चाहिँ राम्रोसँग क्लासमा ट्रान्जेक्सन भएको छ भने त्यसमा चाहिँ कुनै दुई मत छैन कि हाम्रो जनशक्तिले राम्रो किसिमसँग त्यसले चाहिँ काम गर्न सक्छ र मुलुकलाई चाहिने अथवा विश्वलाई चाहिने जनशक्ति चाहिँ हामीले उत्पादन गरेका छौँ भन्नेमा चाहिँ म आश्वस्त छु। किनकि हाम्रो जनशक्ति चाहिँ विश्वको कुनै पनि मुलुकमा गएर चाहिँ माथिल्लो लेभलको चाहिँ पढ्नको लागि चाहिँ उसले पढेको पनि छ र कति ठाउँमा चाहिँ के छ भने राम्रो पोजिसनमा उसले चाहिँ काम गरेर आफ्ना कामहरू चाहिँ अगाडि बढाएको छ, नेपाललाई पनि चिनाएको छ।
हाल उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत सञ्चालित उच्च माविहरूमा सरकारको लगानी नगण्य मात्रामा रहेको छ। सरकारले बिना लगानी सित्तैमा मध्यम वर्गका जनशक्ति हासिल गरिरहेको छ।
अब कक्षा 10 सम्म पनि सरकारको चाहिँ ठुलो लगानी र चाहिँ कक्षा 12 पछि उच्च शिक्षामा पनि, विश्वविद्यालयको शिक्षामा पनि सरकारको चाहिँ ठुलो लगानी र उच्च माध्यमिक तहमा चाहिँ सरकारको लगानी नै भएन, सुरुमा पटक्कै लगानी भएन। त्यसै कारणले चाहिँ बोटल नेक जस्तो भनेर भन्छौँ हामी, घाँटीमा साँगुरो भएको, माथि पनि फुकेको तल पनि फुकेको किसिमको चाहिँ परिस्थिति हो। पछि आएर मात्रै हालसाल मात्रै उच्च माध्यमिक विद्यालयहरू जो सामुदायिक स्तरमा सञ्चालित छन् त्यसलाई दुईटा शिक्षकहरू चाहिँ दिने गरेको छ, त्यो चाहिँ शिक्षकको कोटाहरू दिने व्यवस्था गरेको छ र त्यो पनि सबै सामुदायिक विद्यालयहरू चाहिँ पाइराखेको परिस्थिति छैन।
उच्च माध्यमिक शिक्षा परिषदको समग्र नतिजा सन्तोषजनक नै रहेको कलेज सञ्चालकहरू बताउँछन्। तर परिषदका प्रमुख पदाधिकारीहरूको लापरवाहीका कारण परिषदको नतिजा खस्केको र यसलाई सुधार गर्न सकिने जानकारहरू बताउँछन्। यता सरकारले स्कुल शिक्षामा गरेको करोडौं लगानी बालुवामा पानी हाले बराबर भएको छ, जसको पुष्टि एसएलसीको नतिजाले गरिसकेको छ र अब सरकार 9-12 को संरचनामा जाने तयारी गरिरहेको छ। हालकै अवस्थामा असफल रहेको सरकारको नयाँ नीतिले 9-12 को संरचना असफल हुने पर्याप्त सम्भावना पनि बोकेको छ। यस विषयमा सबै सरकारवालाहरूले सोच्नु जरुरी छ।
शैक्षिक आवाजको साथमा
VS Niketan College, aspiring for a bright future.
Golden Gate International College, Wisdom Tower, Trikuti Colony, 32 Putali, Kathmandu.
दर्शकबिन, शिक्षा क्षेत्रमा हुने हर राजनीति, यसमा हुने भ्रष्टाचार, अनियमितता र आवश्यकताहरूको विश्लेषण तेस्रो कोणबाट हुन्छ दैनिक शैक्षिक समाचारमा।
जसको गहिराई र बुझाइ अन्य कुनै समाचारको भन्दा एकदमै पृथक र यथार्थपरक हुन्छ। त्यसैले हेर्न नभुल्नुहोला। हरेक दिन बेलुका 6:30 बजे, राति 12:30 बजे र दिउँसो 3:30 बजे मात्र एबी न्युज टेलिभिजनमा। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।